यस्तो चाहिँ नि खोपीमा बसिराख्ने मेयरलाई मात्रै दिने हो क्या।
त्यहाँ खोपीमा बसेर कसले दिन्छ? तपाईँको काम हेरेर पो दिएको त। तपाईँ कुदेको कुदेको त त्यो चारोमा यसो।
अब हाम्रो है यो आरा त काम लाग्छ कि के भनेर आरा झिकेर भोलि लगिदियो भने के भन्ने होइन? त्यस्तो खालको बदमास हुनु हुँदैन। अबको जनता, अबको नागरिक भनेको एकदम सचेत नागरिक बन्नु।
ठाउँमा के गर्नुपर्छ भन्नुहोस्, सल्लाह गर्नुहोस्, सबै मिलेर अघि बढ्नुपर्छ।
आजबाट चाहिँ खुलेछ, हेर्नुहोस्।
त्यसलाई अगाडि बढाउनलाई सबै मिल्नै पर्ने देखिन्छ। अब भने कार्यक्रम समापन पनि गरिदिनु हुन र हाम्रो दत्त मामाको बोली, उहाँको जुन प्रस्तुति साह्रै मनपर्छ। हजुर, अब सुनौ उहाँले के के भन्नुहुन्छ। ल तपाईँले चाहिँ अन्तिम पनि गरिदिनु होला, समापन पनि।
धन्यवाद।
धन्यवाद।
यो हाम्रो कलाकार भान्जाज्यूलाई आजको कार्यक्रम यति मात्रै तपाईँहरूले नसोचिदिनु होला। मेयर साहबले यो उद्घाटन गरेर अनि
मेयर साहब जस्तो जस्तो म जस्तो जस्तो भनेको त अर्कै रहेछ।
अब कुरो के छ भनेदेखि चाहिँ यस पश्चात चाहिँ हाम्रो यो कोका खोलामा, अगाडि अगाडि लिडिङ गर्ने व्यक्तिहरूको नाम यहाँ हाम्रो गङ्गा दिदीले मिडियाबाट हरेक उहाँ हाम्रो युट्युबबाट हेरेर को को व्यक्तिलाई सम्मान गर्ने भन्ने एउटा उहाँले राख्नु भएको छ। यो सम्मान चाहिँ उहाँले चाहिँ यो हाम्रो लिम्बूहरूको सिलाम सागमा दिएर गर्ने भन्नुभएको छ। अनि त्यसले गर्दाखेरि तपाईँहरू एकछिन नहल्लिदिनुहोस्। कोका खोला यति दुःखले, यति हामी के अरे दुःखले हामीले यो कोका खोलाबाट पानी ल्यायौँ। यो देखेर उहाँ दिदीले लाखौँ खर्च गरेर उहाँले चाहिँ सिलाम सागमा अहिले नाम प्रस्तुत मलाई दिएको छ, त्यो नाम वाचन गरेर।
म चाहिँ यिनलाई लिएर आउँथेँ क्या, यहाँ तल बस्छ नि त पेन्सन बिहामा अफिस अगाडि। म जहिले आउँथेँ यहीँ।
आजबाट चाहिँ यो हाम्रो
हेलो हेलो हेलो।
फोटो पठाइदिएको छु।
यो दिदीले
अझै बोल्दैछ है, हाम्रो मेयर साहबले सधैँ बोलिरहनु भएको थियो, अलिक अप्ठ्यारो रहेछ, मुखमै लानु पर्दो रहेछ, यहीँ लानु पर्दो रहेछ। आजको कार्यक्रम हामीले अलिकति पृथक ढङ्गले यहाँ प्रस्तुत गर्ने कोसिस गरेको छौँ, किनभने हामी यो श्रम संस्कृति पार्कमा छौँ र त्यही विधा अनुसार र त्यही उद्देश्य अनुसार हामी हर्कबादकै पछि हामी उहाँकै हर्कबादकै उमा चाहिँ फलो गरेर चाहिँ हामी आजको कार्यक्रम गर्दैछौँ। किनकि हामीले यहाँ यत्रो तमाम उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले चेयरमा राख्न सकेनौँ, कुर्सी व्यवस्था गर्न सकेनौँ, त्यो पनि हामीले यहाँ गरेको छैनौँ, किनकि हामी सबै श्रमदान गरेर यहाँ काम गरेको हुँदाखेरि। त्यसैले आज हाम्रो यो के भन्छ उद्घाटन भन्दा पनि अनावरण भन्छ मूर्तिको चाहिँ आज अनावरण गर्दैछौँ। यो अनावरण गर्ने क्रममा चाहिँ सबैजना उपस्थित भइदिनु भएको छ, यहाँलाई धेरै धेरै स्वागत गर्दछौँ। त्यसै गरी आज हामीले चाहिँ यो शिलालेख यहाँ गरेको छ ढुङ्गामा। यसमा चाहिँ हामीले आज हाम्रो हलगुरु मेयर साहब र उपमेयर दुवैजनाको नाम चाहिँ हामीले यहाँ समावेश गरेका थियौँ। दुःखद उहाँ आज काठमाडौँ जानुपर्ने भएछ कारणवश, त्यसले गर्दा हाम्रो मेयर साहबले मात्रै उहाँले यो के अरे यसको चाहिँ अनावरण गर्नुहुनेछ। उहाँलाई पनि हामी सम्झिनेछौँ, किनकि उहाँहरू दुवैजना भएर चाहिँ काम गर्नुभएको छ, एकजना बाहिर एकजना भित्र, घरको गार्जेन जस्तो। त्यसले गर्दा उहाँ नभए पनि हाम्रो मेयर साहबले चाहिँ आएर यसलाई चाहिँ शिलान्यास गरिदिनु हुनेछ। हामीले यो शिलामा के लेखेको छौँ भने धेरै कुरा केही पनि लेखेको छैनौँ। अहिले यहाँहरूले पढेर अब हेर्नु नै हुनेछ। तल चाहिँ अलिकति यो शिलालेखको चाहिँ मलाई जानकारी गराउनुपर्छ, किनभने यो शिला लेख्ने क्रममा चाहिँ अब के गरौँ भन्ने कुरा हुँदा यसको पनि त बजेटको कुराहरू हुन्थ्यो। त्यसले गर्दाखेरि कसैले यसको डोनर गर्दै हुन्थ्यो भनेर भन्दाखेरि मैले हाम्रो धरानमा छ ध्रुव कुमार राईज्यू हुनुहुन्छ, उहाँ अपाङ्ग पनि हुनुहुन्छ, डिसेबल भनौँ, उहाँको चाहिँ शिलालेख रहेछ अहिले बर्गाछीमा। उहाँको चाहिँ त्यो शिलालेखबाट चाहिँ उहाँको के छ भनेदेखि समीक्षा होला उहाँको के अरे नाम, उहाँले चाहिँ म गरिदिन्छु रोजन भाइ, मेरो श्रम होस्, धेरैले गर्नुभयो, श्रमदान गर्नुभयो, मैले गरेको छैन, मैले त्यहाँ जान पनि सक्दिनँ भनेर भन्नुभयो। म मेरो तर्फबाट लेख्ने कुरा गर्छु भनेर उहाँले सोचेभन्दा ठुलो लेखिदिनु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको लागि उहाँ आउनु भएको छ भने उहाँलाई पनि उहाँको लागि धन्यवाद पनि गरिदिउँ, ताली पनि बजाइदिनु पर्ला जस्तो लाग्छ। Thank you. आउनु भएको छ? ए ध्रुव दाई कहाँ हुनुहुन्छ है? कता हुनुहुन्छ भने एकचोटि यसो खबर दिनुभयो हुन्थ्यो, तर उहाँ झर्नु सक्नुहुन्न होला बिचरा, उहाँ झर्नु सक्नुहुन्न। ल अब भने हामी धेरै लामो समय गर्दैनौँ यहाँनिर।
हाम्रो खै आउनु ए हे ल ल त्यसो भए चाहिँ केही छैन।
त्यही त आज मेयर साहबले नै अब दुवै यो उद्घाटन गर्नुहुन्छ। यहाँनिर धेरै हाम्रो भाषणहरू पनि केही पनि राखेको छैनौँ हामीले, मन्तव्यहरू पनि। मेयर साहबले अब उपमेयर पनि हुन्न, उहाँले नै केही बोलिदिनुहुन्छ त्यति मात्रै। त्यसैले गर्दा अनि हामीले कसैले पनि यहाँ सम्बोधन आज गर्दैनौँ। किनभने कुनै पनि कार्यक्रम उद्घाटन गर्दा सम्बोधन गर्ने अतिथि आसन र विशेष अतिथि प्रमुख अतिथि भन्छ, त्यो चाहिँ हामी हर्कवादकै फलो गरेको छौँ। किनकि सबैलाई समान रूपले उहाँ हर्क साम्पाङज्यू मात्रै होइन, यहाँको प्रमुख सबैजना नै हुनुहुन्छ। आज हामी त्यसरी हेरेको छौँ। त्यसले गर्दा कसैले गुनासो नगरिदिनु होला, आफ्नो आफ्नो विधा कार्यालयबाट आउनु भएको छ नि त, त्यसले गर्दा मलाई सम्झिदिएन भनेर र हामीलाई निम्तो गरिदिएन भनेर पनि पक्कै नगरिदिनु होला, गुनासो नगरिदिनु होला। यसले एउटा हाम्रो भनौँ औपचारिक यो यसलाई अनावरण गर्नै पर्ने भएर मात्रै। त्यसै गरी अलिकति यो स्ट्याचुको बारेमा पनि म भनिदिइहाल्छु है मेयर साहब है। अब अहिले अब गाराङ कता कता भइन्छ होइन, हामीले अपेक्षा गरे अनुसार हाम्रो मूर्ति तपाईँहरूले कसैले पनि कसैको होस् भन्ने अपेक्षा गर्नुभएको होला र मैले पनि बनाउँदा कसैलाई सम्झेर बनाउनु सक्नु उहाँको अनुहार बनाउनु पाए हुन्थ्यो भनेर पनि मैले पनि लागेको थियो। तर के हुन्छ भनेदेखि काम गर्दै जाँदा त्यसको पनि धेरै प्रक्रियाहरू हुन्छ। त्यसले गर्दाखेरि यो अनुहारमा यो जुन आरा धरान काट्दै गरेको दुईजना दाजुहरू हुनुहुन्छ, उहाँहरू पहिलाको मान्छेहरूको एउटा क्यारेक्टरलाई हामीले समावेश गरेको छौँ। यो आरा बनाउनको डिजाइन सबै हाम्रो प्राविधिक किरण भुजेलज्यू र कमल राई हुनुहुन्छ। उहाँ चाहिँ कमल राईज्यूले चाहिँ आरा नै काट्नुहुन्छ। उहाँको सहयोगमा पनि उहाँले चाहिँ यो काम गर्नलाई चाहिँ यसरी गर्नुपर्छ, यसको डिजाइन सबै उहाँले हामीलाई दिनुभएको, उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। कमल राई त्यहाँ माथि हुनुहुन्छ, किरण सर पनि।
इन्जिनियर टोली आउनु नि हौ, कता हो हगि? इन्जिनियर टोली राजुजी आउनु के त?
त्यसै गरी धरानका अब प्रमुख अब हाम्रो सुरज शेष लगायत सबै टिमलाई र नगरपालिका टिमलाई धन्यवाद दिनुपर्छ। यो काम भनेको धरानको लागि एउटा धरानको हराइरहेको नाम परिचय भनौँ न, हाम्रो मेयर साहबले चाहिँ यो गरौँ भनेर ठुलो साहस गर्नुभयो। यो पनि एउटा ठुलो साहस चुनौती नै रहेछ, किनकि योभन्दा अगाडिको वर्षमा हाम्रो म त्यो पनि कुरा सम्झना गर्न चाहन्छु, जय कुमार राईज्यू सांसदले उहाँले पनि यही पर चाहिँ आरा धरान बनाऊ कि रोजन भन्नुभएको थियो। तर के हुँदो रहेछ भने राजनीतिकमा चाहिँ तानातान हुँदाखेरि उहाँ असफल हुनुभयो बिचरा होइन। उहाँको जुन त्यो एउटा अवस्था होला, त्यसले गर्दा अब हाम्रो स्वतन्त्र भनेपछि चाहिँ अलिकति सजिलो हुँदो रहेछ हेर्नुहोस् है, कुनै पनि निर्णय गर्दाखेरि। त्यसले गर्दा हर्क साम्पाङज्यूले चाहिँ धरानको नाम आज यो कारणले बसेको थियो, धरान यसरी भएको थियो भनेर चाहिँ उहाँले चाहिँ यो धरानको मूर्ति बनाउनुपर्छ रोजनजी भनेर चाहिँ यो उहाँले प्रस्ताव गर्नुभयो। त्यसपछि हामीले काम गऱ्यौँ। यो काम गर्दा अहिलेसम्म कसैले बाधा अवरोध पनि गरिदिनु भएन, सबैले हौसला दिनुभएको छ। प्रायः जो जति आउनुहुन्छ बुढापाकादेखि सबै आउनु भएको छ, सबैले हौसला दिनुभएको छ। अनि पत्रकार साथीहरू भनौँ, अहिले सामाजिक सञ्जाल आफ्नो व्यक्तिगत सामाजिक सञ्जाल चलाएर साथीहरू रातारात हिँड्नु भएको छ। यो कामलाई मात्रै होइन, हर्क साम्पाङ हर्कवादलाई फलो गरेर चाहिँ तपाईँहरू आफ्नो खाइ नखाइ नखाइ कुदिरहनु भएको छ। सबैभन्दा श्रम गर्ने यहाँ क्यामेरा घुमाउने साथीहरू देखेको छु, किनकि उहाँहरू कुदिरहनु भएको छ। त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हर्कजी उहाँको कार्यकालमा उहाँ लाग्छ, म उहाँलाई त्यो अफिसमा नराखौँ जस्तो पनि लाग्छ। उहाँको कुदाइदियो यति। म उहाँलाई 9 बजी फोन गर्दा पनि कोही बेला उहाँ काममै हुनुहुन्छ, अनि बिहान 6-5 बजी आइसक्दो रहेछ। हेर्नुहोस् है त, भेट्नु जाँदा जङ्गलै जानुपर्छ। अनि हस्याङ र पस्याङ फेरि हेर्नुहोस् है, उहाँलाई धन्यवाद दिनैपर्छ तालीले बिचरा है। अब बोलेर मात्रै होइन, उहाँले गर्नु भएको छ। उहाँको कति कमजोरी होला त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। उहाँको बानी नै रहेछ अब चाहिँ हेर्नुहोस् है। त्यसले गर्दा उहाँ एकदमै त्यस्तो छुच्चो भए पनि उहाँ एकदमै आत्मीयता छ, भावुकता छ। त्यसले गर्दा कसैले पनि गुनासो नगरिदिनु होला। अब कर्मचारी साथीभाइहरू सुरज सर आउनु भएको छ, उहाँहरूको टिम हुनुहुन्छ, सबैले धरानलाई चाहिँ बनाउने काममा चाहिँ राम्रो गर्नुभएको छ।
मैले अलिकति धेरै बोलिहालेँ, माफ गरौँ होला सर है, यो माइक भेट्दाखेरि बोलिहालेँ।
होइन, ठिक छ।
अब भने हामी अब मेयर साहबकैबाट चाहिँ यसलाई अनावरण गर्छौँ। अनि त्यो माथिको पनि मेयर साहबले तान्नुहुन्छ, तल्लो चाहिँ उपमेयरज्यूले भन्ने सोच गरेको थियौँ हामीले। अहिले भन्दा यो अनुहार पनि उहाँहरूको मिल्छ कि भनेर कतिजनाले अपेक्षा पनि गरेको थियो होइन, अहिलेसम्म छोपेर राख्दाखेरि। तर के छ भनेदेखि अब संयोगवश कसैको अनुहार, आँखा, पोजिसन हरेक कुरा मिल्ला, तर कथा चाहिँ उहाँहरूकै हो है। हेर्नुहोस् है त, उहाँहरू जोडी हलगरू दुईजना नभए यो युनिटी हो नि त, एकजना भयो भने आरा काटिँदैन, अर्को भएन भने नि नगरपालिका चल्दैन, उपमेयर भनौँ उपमेयर भएन भने नचल्नु सक्ला होइन। दुई, त्यसले गर्दा उहाँहरूको दुईजनाको यो पोजिसनै हो। अनि यो चारवटा हातको सिम्बोलिक छ खुट्टा भनेको, हेर्नुहोस् है त, यो त युनिटी हो नि त, कर्मचारीदेखि लिएर सबैजना प्रतिनिधि सबै भएर यसलाई चाहिँ एउटा एकता भएर मात्रै आरा बन्न सक्यो नि, माथि काट्न सफल भयौँ। त्यसले गर्दा यो एउटा अलिकति बोलिदिनु नि पर्यो, यो रुखको डिजाइनहरूमा अलिकति मानवतालाई पनि हामीले जोडेको छौँ। मैले यो बनाउने बेला हाम्रो के अरे कमल सर, किरण सर अनि मेयर साहबलाई पनि अलिकति खबर गरेँ, यस्तो गरेँ भन्दा उहाँले ठिक छ भन्नुभयो। अनि मैले त्यही अनुसार यो गरेको छु। यसले चाहिँ प्रकृति बचाउँ। अब रुख काट्दै गर्दा पल्लो पनि मान्छे छ, त्यो रुख चाहिँ मान्छेलाई चाहिँ काट्दै गरेको देखिन्छ, ताकि हामी केटाकेटीले पनि यसो हेर्दाखेरि अब रुख चाहिँ कतै ठाउँ काट्दैछ भने नकाटौँ, रुख चाहिँ रोप्नु पर्ने रहेछ। हामी जत्तिकै मान्छे जस्तै रहेछ, मान्छे रहेछ, सुन्दर रहेछ, बोल्दो रहेछ, देख्दो रहेछ भनेर आकृतिहरू पनि राखेको छ। त्यसले गर्दा यहाँलाई धेरै धेरै धन्यवाद, सबैजना उपस्थित भइदिनु भयो। म रोजन मूर्तिकार, मैले आफै अगाडि बोलेँ, कसैले मैले सम्बोधन गर्न पनि सकिनँ है, रिक्वेस्ट छ तपाईँहरूलाई धन्यवाद। अब कसरी यसलाई चाहिँ उ गरौँ, मलाई लाग्छ अब हजुरले नै यो तानिदिनुहुन्छ।
ल, यो माथिबाट यस्तो हो त होला नि होइन कि कसो छ?
अब बिस्तारै नै तानिदिनुपर्छ होला, सर गरेर तलतिर
तल
धन्यवाद।
अरे।
यहाँ चाहिँ अलिकति के लेखेको छ म पढिदिनु पर्यो है।
उहाँले पढिदिनु।
आरा धरानको चिनारी, धरानको नाम र कथा मूर्ति मेयर हर्क साम्पाङ राईज्यू, उपमेयर आइन्द्र बेकाज्यूबाट अनावरण गरियो। मिति 2080 4/2, उपमहानगरपालिका धरान सुनसरी नेपाल। यति मात्रै लेख्यौँ। त्यसले तल मेरो नाम पनि मैले राखेँ, माफ गर्नुहोला, मूर्तिकार रोजन राई, रोजन आर्टिस्ट स्टुडियो धरान लेखेको छु। त्यसै गरी समीक्षा शिलालेखले चाहिँ उहाँले यो योगदान गर्नुभएको छ उहाँले पनि, त्यसले गर्दाखेरि उहाँको नाम पनि राखिदिएको छौँ, किनभने उहाँ डिसेबल हुनुहुन्छ, त्यसले गर्दा उहाँको पनि एउटा सम्मान स्वरूप। मैले पनि यो ढुङ्गा खोपेर यो ढुङ्गा ल्याउँदा मेरो खुट्टा झन्डै भएको थियो, यो भगवान् मलाई बचाइदियो, त्यसले गर्दा मेरो नाम पनि छ, माफ गरिदिनु होला। ल thank you, thank you, धन्यवाद है। अब अर्को मेयर साहब, तपाईँले कोही इच्छा लाग्छ भने तल कसले तानिदिनु, बुढाबुढी कोहीले गर्दा नि भयो है।
हाम्रो दत्त दाईलाई भनौँ।
ए हो, लु तलको चाहिँ दत्त दाई जस्तै छ है, माफ गर्नु होला, ठ्याक्कै त्यस्तै देख्यो अहिले चाहिँ। ल उहाँबाट तलको गरौँ, माथिको चाहिँ
यो आरा धरानको अब अनावरण कार्यक्रमतर्फ हामी अगाडि बढ्यौँ।
दिइरहनु भएको छ
मेयर साहबले माथि र दत्त मामाले
र माथि चाहिँ अब मेयर साहबले र माथि मुनि चाहिँ दत्त कुमार लिम्बूले तान्दै हुनुहुन्छ। यो अनावरण गर्दै हुनुहुन्छ वर्तमानको।
ए हाम्रो मामा अल्झिनु भयो।
ल अब के गर्ने, पालै पालो पहिला माथिको गर्नुपर्छ होला है। ल अब सबै रेडी हो? ल ताली पनि लगाइदिनुहोस् मेयर साहब, तानिदिनुहोस् है त। नखोलिने हो कि खोलिन्छ होला, तान्नुहोस्, तानिदिनुहोस्, तान्दै जानुहोस्,
अब मात्र मैले खोल्ने हो नि।
तान्नुहोस्, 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 हल्लाउँदै तान्नुहोस्। धन्यवाद सबैजनालाई, धन्यवाद। कोही कसैजनासँग अनुहार मिल्न गएमा संयोगवश मात्रै छानिदिनु होला है।
र यो अनुहारको आज अनुहार कसको अनुहार हो? माथिको अनुहार।
यस्तो छ अनुहार हेर्नुहोस् है। अहिले अलिकति यो ब्याकग्राउन्डले गर्दाखेरि
धन्यवाद यहाँहरू सबैजना। अब अलिकति थोरै अब दुई शब्द बोल्नको लागि मेयर साहब र तपाईँले नै बोलिदिनुहोस्, तपाईँ पहिला नै चढेर बस्नु किनभने अब अलिकति चाहिँ
चाहिँ अनावरण भयो।
होइन दत्त मामा, तपाईँ जस्तै जस्तै लागेको हौ।
अघि पनि बोलेको थिएँ, फेरि बोल्नुपर्ने हो। यो के गर्ने, नबोलौँ भन्छु, झन् साह्रो बोलेको बोलेको भयो। धन्यवाद छ हाम्रो प्रसिद्ध मूर्तिकार हाम्रो चाहिँ रोजन राईज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी साथीहरू, नगर प्रहरी, पत्रकार साथीहरू, उपस्थित सबैजना सङ्घ संस्थाबाट आउनुभएका सबैजना है, खुसी लागेको छ। यसरी चाहिँ नि यो धरान भन्ने हाम्रो उपमहानगरपालिकाको नाम है के कसरी रहन गएको थियो, के थियो भन्ने बारेमा धेरै लामा कहानीहरू छन्। त्यसमा चाहिँ हामीले बुझेको, मैले सुनेको होइन चाहिँ कुरा चाहिँ के छ भने यो पहिला यहाँ घना जङ्गल थियो, त्यो जङ्गलमा चाहिँ नै अत्यन्तै घना जङ्गल थियो। त्यतिखेर अब जङ्गलै जङ्गल होइन, अहिले जस्तो बिरुवा रोप्ने आवश्यकता पनि थिएन भन्छु म चाहिँ होला होइन, किनभने अब त्यस्तै नै थियो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि अब यसरी यो के अरे रुखहरू काटेर घरहरू बनाएर चाहिँ बस्ती सुरु भएको भन्ने कुरा चाहिँ मैले सुनेको है। त्यसले गर्दाखेरि यो धरान भन्ने खासमा यो चिज हो र यहाँबाट नै नाम के अरे हाम्रो चाहिँ नि सहरको राखिएको हो भन्ने बुझेको चाहिँ नि थिएँ मैले। र यो चिज बनाउने भन्ने कुरा चाहिँ अब यहाँनिर हाम्रो चाहिँ ऊ भयो र यो चिज हामीले बनायौँ। यो चाहिँ नि प्रतीक, यसका लागि सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो मूर्तिकार रोजन राई ज्यूलाई धन्यवाद छँदै नै छ। साथै हाम्रो योजना महाशाखा है, इन्जिनियर साथीहरू, यो बनाउनका लागि सहयोग गर्नुहुने मूर्तिकार, अन्य एसिस्टेन्ट सहायक मूर्तिकारज्यूहरू, लेबर लगायत सबैजनाको जुन जो जसको यहाँ चाहिँ मेहनत लागेको छ सबैलाई म धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा। अब यो चिजलाई अत्यन्तै माया गरौँ हामी सबैले होइन। यो हाम्रो धरानको अघि मैले भने त्यहाँ माथि उभिएर ढुङ्गामा थुप्रो लामो यो हाम्रो एउटा सम्पत्ति हो है। यसको सिम्बोलिक, यसको साङ्केतिक मिनिङ छ होइन। यो हाम्रो श्रम संस्कृति पार्कमा यो पनि श्रम नै हो। यो श्रम गरेर चाहिँ धरान बनेको थियो, अघि मैले भनिहालेँ है, भन्ने छ। र यो मैले अलिकति मेरो फ्युचर प्लान चाहिँ के छ भने यो श्रम संस्कृति पार्कको यो पदमार्ग जुन छ यहाँदेखि साँगुडी गरी जाने, त्यो विभिन्न ठाउँहरूमा विभिन्न खालका चाहिँ नि हाम्रा ऐतिहासिक कथावस्तुहरूलाई झल्काउने प्रतिमाहरू बाटो बाटोमा पनि हामी राख्नेछौँ र अत्यन्तै सुन्दर पदमार्ग निर्माण हुनेछ। अब यो यसको सुरुवात चाहिँ यहीँबाट चाहिँ नै भएको छ। उपस्थित हुनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यसलाई माया गरौँ होइन, यसको स्याहार सम्भार गरौँ है। कति मान्छेहरू चाहिँ फेरि अलिक उद्दण्ड स्वभावका फटा टाइपका हुन्छन्। ती फटा टाइपका मान्छेहरूले चाहिँ मूर्तिहरू धेरै बनाएको मैले देखेँ। हाम्रो रोजन सरले कसैको नाक भाँचिदिएको छ, कसैको हात भाँचिदिएको छ है। यो आरा त काम लाग्छ कि के भनेर आरा झिकेर भोलि लगिदियो भने के भन्ने होइन। त्यस्तो खालको बदमास हुनु हुँदैन। अबको जनता, अबको नागरिक भनेको एकदम सचेत नागरिक बन्नु। म यहाँहरूलाई भन्न चाहन्छु, सहर फोहोर भएको छ, फोहोर नहोस् भन्नको लागि तपाईँको चाहिँ नि तपाईँ हामीले प्रयोग गर्ने खानेकुराको खोल, पानीको बोतल पनि गोजीमा बोकेर हिँड्ने हो। जहाँ डस्टबिन छ त्यहाँनिर लगाउने, डस्टबिन छैन भने घर लगेर जाने, घरमा चाहिँ फोहोरको बोरामा राख्ने, नगरपालिकाको गाडी आउँदा दिनुपर्छ। भन्नुको मतलब त्यतिसम्मको शिष्ट र सभ्य बन्नुपर्छ हामी होइन। धरान आज किन विशिष्ट छ त भन्दाखेरि हामी सभ्य र शिष्ट बन्नुपर्छ, हामी छौँ भन्ने हो है। इमान्दार बन्नुपर्छ हामी है। बेइमान बनेर, भ्रष्ट बनेर, फटा बनेर हिँड्नु हुँदैन। म सम्पूर्णलाई भन्न चाहन्छु, यहीँदेखि यही तपाईँको मिडिया कभरेजलाई चाहिँ नै सदुपयोग गर्दै यो प्रोपर्टीलाई जोगाउनका लागि यहाँहरू सबैजना, हामी सबैजना यहाँको भिजिटर्सहरू है, हामी सबैको दायित्व हो। आज त उद्घाटन भयो, यहीँ माथि उभिनुहोस् भन्नुभयो, म आएँ। यो रेलिङ किन लाइयो त यहाँ होइन? अब एउटालाई चाहिँ मन लाग्ला, ऊ त्यहाँ माथि गएर चाहिँ त्यसको काँधमाथि चढेर फोटो खिच्न पाए कस्तो दामी हुन्थ्यो होला, टिकटकमा त भ्युज त आउँथ्यो होला अब भन्ने लाग्न सक्छ। त्यो होइन, चिज भन्नु खोजेको चाहिँ यो रेलिङभन्दा भित्र पस्ने होइन, कोही पनि पस्ने होइन, त्यहाँभन्दा बाहिरबाट फोटोहरू खिच्ने हो।
अब यहाँनिर हामी एउटा सुन्दर तल झर्ने स्टेप्स बनाउँछौँ। यहाँनिर विभिन्न फलैँचा, विभिन्न त के भन्ने, अब एक दुईवटा फलैँचा होला, त्यो उहाँले डिजाइन गर्नुभएको छ। फलैँचा भन्छ, फलैँचा भन्दा फलामको बन्दैन है, यस्तै फाइबरको फलैँचाहरू बन्छ, जसलाई आफ्नो चाहिँ स्वर्गवासी पितृ आमा बाबा बाजे बोजूको नाममा चाहिँ नि दान गर्न मन परेको छ। उहाँले लाग्ने खर्च हाम्रो होइन दत्त दाई मार्फत अथवा दत्त दाई मार्फत भनौँ न, एउटा फेरि सिस्टम पनि हुन्छ हाम्रो, रोजनजीलाई दिनुहुन्छ र त्यो अनुसारको उहाँले तयार गरेर ठ्याक्क लगाउनुहुन्छ। त्यहाँनिर नेम प्लेट लेखिन्छ, फल्ना फल्नाले सौजन्य गरेको यस्तो यस्तोको स्मृतिमा भन्ने कुराहरूको जानकारी हुन्छ। र यसरी हामी जान्छौँ र यहाँ त्यत्रो धेरै पनि हुँदैन। यहाँ जहाँसम्म मलाई लाग्छ यहाँ फुलहरू रोपिन्छन् होइन, त्यो बारेमा चाहिँ हाम्रो रोजनजीसँग फेरि हाम्रो कुराकानी गर्नु के अरे बाँकी छ। र यसरी हामीले यो प्राप्त गरेको प्रोपर्टीलाई, यसलाई, यो सम्पत्तिलाई, यो निधिलाई भनौँ न, हामी सबैले जोगाउनु पर्दछ। म यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु मिडिया मार्फत पनि सबै सबै भिजिटर्स जो आज आउनुभएको छ र भोलिको दिनमा पर्सि आगामी दिनहरूमा आउनुहुने सबैजनालाई। र मैले एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट के पनि गर्न चाहेको छु भने, हाम्रो नगर प्रहरी साथीहरू हुनुहुन्छ यहाँ है, त्यो पर त्यो झर्दै गरेको बस्तीदेखि अब त्यो तामाखम उता तामाखमदेखि पश्चिमतिर मात्रै बाख्रा चढाउने है, यतातिर आउनु भएन, बाख्रा आउने नै होइन। त्यहाँ एउटा बोर्ड आज त सम्भव नहोला, भोलि नै लगाइहाल्नु है। यत्रो मेहनत गरेर लाखौँ करोडौँ खर्चेर बनाएको चाहिँ नि तपाईँको फुलबारी है, तपाईँको चाहिँ फलफुलको बगैँचा अथवा रुखको चाहिँ एउटा बिरुवा उमारिरहेको हुन्छ, बाख्रा ल्याएर खाइदिन्छ होइन, डढेलो लगाइदिन्छ। त्यसले गर्दाखेरि अब तामाखम पश्चिमतिर मात्रै है, म नगर प्रहरीलाई निर्देशन दिन्छु है, कुनै बाख्रा साख्रा आयो भने त्यो बाख्रालाई च्यापै पक्रिहाल्ने है, च्यापै पक्रिहाल्ने, लगिहाल्ने, काटेर खाइहाल्नु चाहिँ भन्दिनँ होइन। त्यहाँ मलाई भेटेर दिन्छन्। अनि एउटा बाख्राले त तपाईँको एउटा चाहिँ 10,000 15,000 1 लाखसम्म जरिवाना गराइदिनुपर्छ, त्यति नगरी हुँदैन। र यो क्षेत्रमा म यही मिडिया कभरेजलाई प्रयोग गरेर भन्न चाहन्छु है, घाँस दाउरामा पनि अबदेखि नआउनु। म नगर प्रहरीलाई यहीँबाट निर्देशन दिन्छु है, सम्पूर्ण भाइहरू इन्चार्ज पनि हुनुहुन्छ, घाँस दाउरामा पनि यहाँ छिरिक है। अब ग्यासको सिलिन्डर यता दुईटा छ हाम्रो चाहिँ नि पोस्ट के अरे खानेपानीको ग्यासको सिलिन्डर बाल्ने हो। त्यहाँ दाउरा काट्दै गरेको, घाँस बोक्दै गरेको देखियो भने कडाभन्दा कडा कारवाही गर्ने हो होइन। र म के अरे नगर प्रहरीलाई भन्न चाहन्छु है, यी कुराहरू छन्। र यो ठाउँलाई अत्यन्तै सुन्दर हराभरा है, हरियो एकदम, कस्तो सुनिन मैले, धरान हुनुपर्छ, हराभरा सहर हुनुपर्छ। कस्तो सुनिन, हराभरा सहर बनाउनु। त्यो हराभरा सहर मैले मात्रै बनाएर बन्छ है। अब यहाँ हामी 20 लाख सयपत्री फुल रोप्दैछौँ, कति आउनुहोस् पछि तिहारको बेलामा पहेँलै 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 हुन्छ यहाँ है। त्यस्तो फुलबारी, त्यस्तो फलफुलको बगैँचा बन्दैछ यो चिज। त्यो बनाउनका लागि तपाईँ हामीले मेहनत गर्नुपर्छ कि मैले मात्रै गर्नु? यो आउँदो शनिबार चाहिँ यहाँ उपस्थित हुनुभएको धरान बाहिरको त अब गइहाल्नुहुन्छ होला, धरानभित्रका मान्छेहरूले कमिटमेन्ट गर्नुहोस्, यो आउँदो शनिबार वृक्षारोपणमा आउँछु भनेर कमिटमेन्ट गर्नुहोस्। ल गर्नुहोस् त, आउँछु हो भन्नुपर्छ है। हुन्छ भन्नुहोस् त, सक्छु भन्नुहोस्, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ है। त्यस्तो छ। ए म त सक्दिनँ, गाह्रो छ, अप्ठ्यारो, यस्तो जुगाले टोक्छ, पानी पर्छ, यस्ता नाथे कुरा गरेर बन्छ देश बन्छ? त्यो जोसका साथ बढ्नुपर्छ अब नेपाली। यहाँहरू सबैजनालाई उपस्थितिका लागि, सहभागिताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै बोल्नु त मन लागेको थियो, तर नबोल्नु, अब देश बिग्रिन्छ फेरि। ठिक्क भयो, धन्यवाद।
रोजन दाइ त्यहीँ चढ्नुहोस् तपाईँ पनि, यता तलबाट दिनु।
मेयर साहबलाई धन्यवाद। उहाँले भनिहाल्नु हो र उहाँले बारम्बार भनि पनि रहनु भएको छ।
र दर्शक महानुभावहरू, यो आज आरा धरान आजदेखि औपचारिक रूपमा अनावरण भयो र यो सबैले देख्ने गरी यो दुईजना व्यक्ति।
हाम्रा श्रमदाता बहिनीहरू त्यहाँ चिसोहरू कता कता होला, नठड गरिहाल्नु।
आदरणीय समुदाय, म एकैछिन फेरि यहाँहरूको ध्यान केन्द्रित गर्न चाहेँ। आरा धरानको थोरै यहाँ जुन लागत इस्टिमेटहरू पनि यहाँहरू सामु भन्नुपर्ने देखिएको हुँदाखेरि मैले केही कुरा यहाँहरूलाई पनि यो जानकारी गराउन चाहेँ। हामीले यो आरा धरान निर्माण गर्नको लागि हामीले चाहिँ यहाँको टोटल कस्टको केही इस्टिमेटहरू म यहाँहरूलाई भन्न गइरहेको छु। लागत खर्च प्रस्तुत गर्न चाहन्छु। आरा धरान निर्माण गर्न नगरबाट भ्याटसहित रु 9,64,000 84,000 इस्टिमेट गरिएको र सो लगानी नगरले गर्नुभएको काम सम्पन्न गर्न इस्टिमेट भन्दा अरू 3 लाख जस्तो अपुग रोजन मूर्ति निर्माण स्टुडियोले सोइच्छाले श्रमदान स्वरूप गरेको
धन्यवाद, धन्यवाद उहाँलाई।
र बाँकी यो रेलिङ छ। यो रेलिङ चाहिँ के छ भनेदेखि खर्च 48,000 जस्तो आएको छ लगानी। यो चाहिँ हाम्रो मेयर साहबले म्यानेज गर्छु भन्नुभएको छ, उहाँ कुनै कोषबाट अथवा के गर्नुहुन्छ बाँकी खर्च। अनि त्यसै गरी टोटल खर्च पनि भन्नुपर्ने हुन्छ। के भएको रहेछ भनेदेखि स्टुडियो रोजनले इच्छाले श्रमदान गर्नुभएको र बाँकी रेलिङ खर्च 48,000 लगानी भएको छ। यो खर्च श्रमदान कोषबाट अथवा कहीँ कुनैबाट म्यानेज गर्ने उहाँले सरले गर्नुभएको छ। त्यसै गरी हामीले प्राप्त रकम रु 8,55,000 मात्रै भ्याटसहित लिएको छौँ, यो पनि जानकारी गराउन चाहन्छु। र धन्यवाद यहाँहरू सबैजनाले यहाँ साथ दिनुभयो। सबैभन्दा मैले धन्यवाद यहाँ श्रममा खट्नुहुने, हर्क सरसँग खट्नुहुने, रात दिन खट्नुहुने साथीहरू देखेको छु मैले। एकदमै के गर्ने, म पनि खट्न मन लाग्छ, त्यो अवस्थामा कुनै बेला हुन सकिँदैन। उहाँलाई रात दिन सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँले यहाँ गर्नुभयो नि त श्रम।
मैले पनि केही श्रम गरेको छु, मैले पनि लाग्छ अझै पनि गर्नु छ। मैले अब धरानको लागि केही गर्नु छ, मेयर साहबसँग, तपाईँहरूसँग, सबै वार्डको प्रतिनिधिहरूसँग पनि आज मैले यहाँ बोल्न पाएको भए धेरै राम्रो हुने थियो। उहाँहरूको वार्डमा पनि, उहाँहरूको ठाउँमा पनि के गर्नुपर्छ भन्नु, सल्लाह गर्नु, सबै मिलेर अघि बढ्नुपर्छ। देशलाई अगाडि बढाउनको लागि सबै मिल्नै पर्ने देखिन्छ। अब भने कार्यक्रम समापन पनि गरिदिनु हुनु र हाम्रो
यताबाट।
दत्त मामाको बोली, उहाँको जुन प्रस्तुति साह्रै मनपर्छ। अझ अब सुनौ उहाँले के के भन्नुहुन्छ। ल तपाईँले
बोकेकै छु। अब अरू के के सबै अब गरी दिइसकेको, मैले दिएको कुरा भन्दिनँ होइन पहिलाको। त्यो भएर मेन चाहिँ उहाँहरूले रातारात सुती नउठी खटेको छ। एउटा भाइहरूलाई मेरो मनबाट मेरो आशीर्वाद सम्मान दिने इच्छा जाग्यो, तर सबैलाई पुग्दैन, माफ दिनुहोस्। मेरो यति नै भन्नु छ, के भन्नु होला होइन। पहिले लाइफमा समाएको के अरे सरी माफ दिनुहोस्, एउटा आमाले बोल्नु जानेन, नभन्नुहोस्। यति नै छ। ल गङ्गादेवी लिम्बूको मेरो नमस्कार सबैलाई। उपमेयरलाई भनेको म काठमाडौँ जान्छु भने हिजो मैले भेटेको। लु मेयर साहबलाई यहाँ तपाईँहरू उठ्नु त। मेरो दिदी बुढी मान्छे यहाँसम्म खुट्टा दुखेर घिसार्दै ल्याएको।
कडै हो, कडा हो।
उहाँ अस्ति कोकामा
हुनुहुन्न अहिले। त्यस कारणले गर्दाखेरि हाम्रो मेयर साहब हर्कराज राई धरान नगर प्रमुखज्यू अनि हाम्रो दत्त कुमार लिम्बू हाम्रो मामा खोलाको डाइरेक्टर पनि भन्छौँ होइन, हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई दुईजनालाई चाहिँ विशेष गरेर यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा मेयर साहब कता हुनुहुन्छ?
श्री हर्कराज।
मेयर साहब कता हुनुहुन्छ?
मेयर साहब
मेयर साहब आइदिनु पर्यो, तपाईँको आइहाल्यो।
अन्त भाग्नुहुन्छ के? म यहाँ समाङ्दै समाङ्दै भागिहाल्नु त। मेयर साहब त उम्केको माछा जतिकै भाग चिप्लेर भागिहाल्नु।
हेलो हेलो, आरा काट्दै हो?
आइदिनुहोस् न हाम्रो गङ्गा दिदीले चाहिँ खाना पकाएर लगेको खानु भएन, गुनासो है।
हौ हौ हौ,
खोलामा ढुङ्गा हान्नु पर्ला
सुन्दै सुनेन त उसले त।
राइतीको कुरा गरेर कोका खोलामा जानु पर्यो।
ल यहीँ लगाइदिनु,
तपाईँलाई चाहिँ ठुलो विजयी टिका लाउने उसले जानु नसकेर यहाँ अलिक लगाइदिन्छु राम।
ल यहीँ लगाइदिनु। ल खै नगरौँ न भन्छु झन् साह्रो।
ल बाबु, यो बेला नगरेर कहिले गर्नु?
ल
सम्मान यो त महान पद बाबु।
सही कुरो, सही कुरो। यो चाहिँ
यो त उहाँले गर्नुभएको, उहाँलाई चाहिँ गर्नुपर्छ, उहाँलाई चाहिँ हो।
म त गर्नु लगाइदिनु। तपाईँ पनि अगाडि आउनुहोस् है।
ताली है ताली।
अब टोपी पहिला आशीर्वाद दिने, अनि मात्रै त्यो अर्को त।
टोपी
ल
श्रमदानमा आउँदा भइहाल्छ के। ल ठिक्क टोपी पनि घरमा छोडिराखेको बेला राम्रै पो भयो।
सगरमाथा जस्तै रहेछ।
अब चेन्ज भइहाल्छ टोपीको मोड।
देब्रे यहाँ
ल मेयर साहबलाई यहाँ सिलाम सागमा
नघोचिदिनु है, तर घोच्दा पनि हुन्छ।
कति ढुङ्गा मुढाले आँखाले देख्दैन नि बाबु।
ल ल धन्यवाद छ दिदी, ल नमस्कार तपाईँलाई, नमस्कार छ, ल धेरै धेरै।
अत्यन्तै धेरै हामीले
सबैले ताली बजाइदिनु होला सबैजना।
आज ताली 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 ताली।
उहाँले आफ्नै बुनेर ल्याएको छ, तपाईँलाई सम्मान गर्नु। मेरो बहिनी हो गङ्गाले।
खदा खदा त लाउनु छोड्यो मैले, खदा लाउनु छोड्यो, हातमा लिन्छु,
गङ्गाले हो।
आधा होइन, हातमै दिनु, हात।
हातमा लिन्छु, हातमा लिन्छु, हातमा लिन्छु, हातमा
ए आफै
उहाँको हातको आफै बुन्नु भएको दलबन्दी हुँदो रहेछ। यसलाई के भन्छ दलबन्दी?
के हो र
आफैले बुन्नु भएको रहेछ मखलर।
यो मफलर है, मफलर।
मोक्लर यो पछि जाडोमा यहाँ बिरुवा हेर्नु आउँदा
जाडो मौसममा।
यस्तो त नि, खोपीमा बसिराख्ने मेयरलाई मात्रै दिने हो क्या।
त्यहाँ खोपीमा बसेर कसले दिन्छ? तपाईँको काम हेरेर पो दिएको त। तपाईँ कुदेको कुदेको त त्यो जाडोमा यसो जङ्गल।
ल अब हाम्रो दत्त कुमार लिम्बू मामाजी आउनु पर्यो।
हो
दत्त मामा, दत्त कुमार लिम्बू मामा कता हुनुहुन्छ? तपाईँको पालो आयो,
हाम्रो दत्त
यता आउनु पर्यो मामा।
भागी गयो कि क्या मामा पनि?
कहाँ भएको छ? मेरो बहादुरी खोलाको म्यानेजर पो
ए
एकछिन है, एकछिन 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 है,
त।
के भन्न आँट्नुभयो मामा?
सबैलाई आशीर्वाद।
यता अगाडि आउन फोटो खिच्नु। दिदी न मामी अगाडि आउन फोटो खिच्नु। कहाँ छ छिरेको?
यता आउनु न यता।
तपाईँ चाहिँ यता आउनुपर्छ,
होइन होइन, फोटो खिच्ने तपाईँ यता छिर्नु न, म जस्तै आउनु न घरिघरि।
यता आउन, कता पछाडि।
आज एक दिन चाहिँ छुट छ, तर धेर टच नगर्नु अरे म।
सबैले ताली बजाइदिनुहोस् एकचोटि सबैजनाले हाम्रो दत्त कुमार मामाको लागि पनि, विशेष गरेर उहाँ हाम्रो हरेक यो परियोजनाको के भन्नु, खोलाको म्यानेजर भन्नुहुन्छ उहाँले आफैले, खोलाको डाइरेक्टर,
सेवारो
खोलाको म्यानेजर।
33 कोटी देवताले रक्षा गरोस्, 120 वर्ष आयु दियोस्, यो खोला सबै जङ्गल बनाओस्।
र अब म आफैले यही फेरि पनि हाम्रो दत्त मामाले यसरी यो अब हाम्रो कोका खोलाको विशेष गरेर
हो हातले बुनेको
खट्नुहुने उहाँलाई पनि उहाँले सम्मान गर्ने हुनुभएको छ। त्यस कारणले गर्दाखेरि अब नाम वाचन गरिदिनुको लागि पनि म हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष।
I would like to say, म अलिकति इङ्ग्लिस पनि बोल्नुपर्छ कि यो
आउँछ।
ओइ को कहाँ गयो केटीहरू?
जुन हामीले सम्मान गरेको विषयमा अलिकति देश विदेशले पनि सुन्दाखेरि राम्रो हुन्छ होला।
किन निकाल्नु एकछिन, अहिले निकाल्दै
त्यसले गर्दाखेरि म अलिकति दुई चार शब्द चाहिँ इङ्ग्लिसमा पनि भन्न चाहन्छु। अब हुन त हाम्रो देशले यो इङ्ग्लिस बोल्ने त होइन, तर संसार माध्यमबाट देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो शब्द नबुझ्ने वा मिडियामा हेर्नेहरूलाई पनि अलिकति एउटा सन्देश जाओस् भनेर के भन्न चाहन्छु भने, specially our Dharan Mayor Harka Sampang, he work hard worker. He was dreaming how to make in Dharan.
Kali.
And also Dharan have a big problem about the water. About the water. That's why
त्यसलाई माथि बनाइ।
he start in Dharan around the stream, collect the water at the time. Every Dharani peoples follow them, follow him.
He make great and great project which is called Coca-Cola. The Coca-Cola is one of the danger and very far, around 42 kilometer, 45 kilometer. It was very danger bring the water in Dharan. But Harka Sampang said to us, no, we are Gorkha, we are Nepali, we are bravest of the brave. We can bring this water, why not? And I say, okay boss. After that, we follow him project and we successful Coca project 97 days. But between there was many guiders and senior and leaders, very braver. They braver and our guardian, which is his name is Ganga Maya Limbu. She want to give a medal to all bravers.
एउटा उब्रेको छ अहिले एकछिन बोलेर एलाउन्स गर्न लाउँछु म।
That's why, ladies and gentlemen, now I am going to nomination and all nomination are here. Please collect your medal, which is medal name is Limbu Silam Sakma.
First of all
Thank you very much.
हा ताली ताली ताली।
Please.
Come here.
झोलामा पो रहेछ मान्छे त, खोलामा पो रहेछ।
Gorkha Welfare Trust.
त्यता यहाँ आउनुहोस्, यहाँ।
यहाँ यहाँ यहाँ
प्रमुख पूर्व भूतपूर्व पूर्णबहादुर लिम्बू, उहाँ चाहिँ अत्यन्त यो अत्यन्त धेरै
हान्नु पर्यो, म चाहिँ ड्रोन सट हान्नु पर्यो।
सामाजिक लागिरहनु भएको छ।
तपाईँ अलिकति यो साइडमा बस्नु न, छेलिने रहेछ क्या।
क्याप्टेन साहब होइन,
मेरो नम्बर जय भन्दा पनि केही फरक पर्दैन।
अब यो टिका किन लगाइदिएको भन्नुहुन्छ होला होइन? संसारमा पानी भन्ने।